सुकेको रोटी छैन खाने, कसैले फाल्यो भने पनि ट्याप्प टेपेर खाने अवस्था। सुरुवात त मैले आफैबाट गरेँ, आफैको दुःख गरेँ, आफै सङ्घर्ष, आफै भएको अलिअलि त्यो जे जे थियो सबै बेच्नु पऱ्यो, सकियो होइन। हजुरहरूले हेर्ने कथामा पनि, हेर्ने कथा एपिसोड 105 मा पनि हाम्रो कथा हेर्नुभयो होला होइन।
बादी समुदायका यो फेरि अपमान गरेको नहोस् होइन, पहिला चाहिँ महिलाहरू यौन पेसामा जसरी लाग्थे नि पहिला पहिला, अहिले त्यो स्थिति के छ सर? त्यो अहिले चाहिँ त्यसलाई चाहिँ हामी के भन्ने, त्यो
होइन, यसलाई हामी पहिलो कुरो हामी यसलाई बिर्सन चाहन्छौँ। यो हामीले रहरले गरेको काम पनि हाम्रो दिदीबहिनीहरूले थिएन, यो बाध्यता पनि पारिएको हो।
बाध्यता।
पढे लेखेका मान्छेले त विभेद गर्नु छोडेको छैन भन्दाखेरि नपढेको, न जमिन भएको, न घर भएको, न रोजगार भएको, न राजनीतिसँग पहुँच भएको, न स्वास्थ्यसँग कुनै कुरा, जङ्गल जमिन जङ्गल यी तिनवटा कुरासँग स्वामित्व नभएको मान्छे जहिले पनि गरिब हुन्छ। न त नेपालमा पैसा नभए हो त। ल नेपालमा कुन कुन तपाईँको देशले पैसा नेपाललाई सहयोग गरेको छैन? एजुकेसनमा भन्नुहुन्छ, हेल्थमा भन्नुहुन्छ होइन, फुडमा भन्नुहुन्छ होइन, विभिन्न मनोसामाजिक काममा भन्नुहुन्छ, चाहे तपाईँ बाटोघाटोमा भन्नुहुन्छ, कहाँ दिएको छैन। तर बालुवामा पानी खाने जस्तै भएको छ। किन भएको छ भन्नुहुन्छ भने जो टन्न छ त्यसलाई खानिदिएपछि त्यो के भमिट गरेर फाल्ने हो। यति चनाको लागि बच्चाहरू तपाईँको 4 वर्षसम्म बस्छन्, किनकि उनीहरूलाई थाहा छ हामी त आज चना खान किन घर खान पाउँदैन, बिचरा भोगै छ, केही पनि छैन घरमा, न बारी खन्ने बारी छ, न तपाईँको भात खाने वातावरण सिर्जना गरिदियो। भात खायो भने त उनी कति पर्छन् होला ल भन्नुहोस् त।
बादी सरोकार मञ्च नेपालका अध्यक्ष जो पश्चिम नेपालमा विशेष गरी महत्त्वपूर्ण जनसङ्ख्या अथवा महत्त्वपूर्ण सङ्ख्याको रूपमा चाहिँ त्यहाँ उपस्थित हुनुहुन्छ र इतिहासदेखि नै उहाँहरूको जुन बादी समुदाय हो उहाँलाई चाहिँ यो समाजले र सामाजिक रूपमा, आर्थिक रूपमा, राजनीतिक रूपमा, शैक्षिक हरेक हिसाबले चाहिँ पीडनमा पार्दै आइरहेको पनि छ। हामी उहाँसँग विशेष बहस गर्नेछौँ। सर, स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद।
आरामै हुनुहुन्छ सर?
एकदम आराम हुन्छ,
पछिल्लो समय तपाईँ काठमाडौँमा आइसकेपछि अहिले तपाईँ भेटघाट कार्यक्रमहरूमा व्यस्त हुनुहुन्छ होइन?
एकदम।
थोरै म तपाईँको समुदायप्रति नै केन्द्रित रहेर तपाईँसँग प्रश्न तेर्स्याउनेछु।
हजुर,
तपाईँले सहज रूपमा तपाईँले प्रश्नको उत्तर दिनुहुनेछ भन्ने हामी अपेक्षा गरेका छौँ।
हस्, हुन्छ,
सर, जसरी तपाईँको बादी समुदायको इतिहास हेर्दाखेरि र यो समाजले उहाँमाथि गरेको विभेद हेर्दाखेरि अहिले आएर चाहिँ ठुलो बहस हुने गरेको छ। मान्छे मान्छे बिचको यो विभेद, यो असमानता होइन जसरी चाहिँ पैदा भइरहेको स्थिति छ, त्यो असमानतालाई चाहिँ तपाईँहरू जस्ता अहिले बादी समुदायको प्रतिनिधित्व गर्नुहुन्छ, त्यहाँबाट बिलोङ्स तपाईँहरू गर्नुहुन्छ र तपाईँहरू चाहिँ त्यो असमानता अन्त्यको लागि अहिले लडिरहनु पर्ने स्थिति छ।
भयो,
मान्छे चन्द्रमामा पुगिसक्यो, मङ्गल ग्रहकोमा जाने स्थिति बनिसकेको छ, चन्द्रमामा घर लाउने स्थिति बनिसकेको छ भने हाम्रो यहाँ चाहिँ मान्छे र मान्छे बिच नै यति ठुलो विभेद, यति ठुलो खाल्डो हुनु कारण चाहिँ के लाग्छ तपाईँलाई?
एकदम पुगिसक्यो। यसलाई अशिक्षा भन्न पनि मिलेन, किनकि अब धेरैजना शिक्षित हुँदा पनि यो अवस्था आइरहेको छ होइन। अब यो सामाजिक कुरीति नै हो होइन। यसले तपाईँको हिजो जुन एउटा पुरानो सोचबाट हुर्केको समाजबाट पनि परिवर्तन नहुनु भनेको यो दुःखद कुरा हो। जस्तै इक्जाम्पल तपाईँको एउटा एकजना तपाईँको भनौँ न, एकजना कुनै मान्छे अहिले 70 वर्ष पुगिसक्नु भएको छ, उहाँ अहिले पनि भन्नुहुन्छ कि होइन अब यत्रो वर्षसम्म चाहिँ मैले कसैले छोको खाएको छैन, दलितहरूले छोको खाएको छैन, अब म मर्ने बेलामा खाने छैन किनकि म नर्क जान्छु भन्नुहुन्छ। अनि उहाँको पढे लेखेको विद्वान छोराले पनि के भन्नुहुन्छ या छोरीले पनि के भन्नुहुन्छ भन्दाखेरि अब बुढा हुन्, अब मर्छन् होइन, अब हामी त छँदैछौँ नि है भन्नुहुन्छ। मैले भने त्यो शिक्षा लगेको कहीँ पनि केही पनि काम छैन। जुन शिक्षाले हामीलाई आफ्नो आमा बालाई शुद्ध तपाईँको चाहिँ नि
कन्भिन्स गर्न सकिरहेको छैन।
भनौँ न त्यसलाई बुवा आमालाई शुद्ध तपाईँको हामीले यो गलत हो यो सही हो भनेर छुट्याउन सक्दैनौँ भने ती युवाहरूले फेरि तपाईँको देशलाई परिवर्तन गर्छु, कायापलट गर्छु भन्ने आँट नगर्दा हुन्छ भन्ने जस्तो लाग्छ मलाई। विशेष गरिकन अहिले तपाईँको विभेद पनि कसरी सुरुवात भएको छ भन्दाखेरि अलिकति के अरे अहिले 21औँ शताब्दीमा नयाँ तरिकाको विभेद सुरु भएको छ।
जस्तो
भनेको जस्तो हजुर के छ हजुर भन्दैनन्, खाइयो आइयो गइयो हुन्छ नि त, हजुर कता हो, हजुर कता हुनुहुन्छ भन्ने अवस्था छैन। अनि यसरी विभेद गर्ने अवस्था छ। अहिले सामाजिक सञ्जालमा हेर्नुभयो भने पनि बादी जस्तो बादी पनि यस्ता हुन्छन् र होइन, तपाईँको हो न दमाई पनि यस्ता हुन्छन् र, विक पनि भनौँ न कामी समुदाय पनि यस्ता हुन्छन् र भन्ने खालका कमेन्टहरू हामी देख्छौँ। किन फेरि त्यहाँ यो कमेन्ट लेख्ने फेरि नपढे लेखा त होइन, फेरि यो पढे लेखेकै मान्छे हो, तर उसको त्यो ग्रसित मानसिकता कस्तो छ भन्ने कुरा हामीले बुझ्नुपर्छ पहिलो कुरो होइन।
लेखे पढेको लेखे
अर्को कुरो तपाईँको अब राज्यदेखि लिएर तपाईँको समाजमा पनि हेऱ्यौँ भने हामीले अरूलाई नराम्रो भन्छन्, म त राम्रो। जस्तै हिक्मत बादी चाहिँ नराम्रो भन्नलाई पनि कसैले मुख त तितो पार्नै पर्यो, या मलाई कसैले गाली गर्नलाई पनि त्यो त्यसका मुखबाट निक्लिने शब्दहरू पनि त तुच्छै हुने भए। अनि ऊ चाहिँ के भन्छ, म चाहिँ असल भन्छ फेरि, अनि जो अर्कोलाई चाहिँ गलत देखाउनलाई आफूले पनि तुच्छ शब्द बोलिरहेको छ। त्यसकारण यी पाटाहरू थुप्रै छन्, विभेदका पाटाहरू थुप्रै छन्। त्यसकारण यसलाई न्यूनीकरण गर्नका लागि अब राज्यले कानुन त ल्याएको छ। जसरी हो अहिले राज्यले जुन तपाईँको यो के भन्छ सामाजिक सञ्जाल के अरे त्यो विधेयक ल्याएको छ नि अहिले, नियमन विभाग विधेयकहरू हो, यस्ता विधेयकहरू त्यसरी ल्याउनुभन्दा बरु छुवाछुत सम्बन्धीको विधेयकहरू यसरी आउनु पर्थ्यो, कडी कसैका रूपमा आउनु पर्थ्यो होइन।
हो,
जो बोल्न पाउने अधिकार मैले भने हिजो तपाईँको जसरी हामी बोल्न पाउँथेनौँ, आफूलाई अत्याचार भइरहेको छ, समस्या भइरहेको छ, हेपिएको महसुस भइरहेको छ, तर पनि अर्काले जे गर्दा पनि हजुर प्रभु भनेर बस्नुपर्ने अवस्था थियो, त्यो अन्त्य भएको थियो।
बोल्ने स्थिति थिएन।
अब फेरि के हुँदैछ भन्नुहुन्छ भने राज्यले नै तपाईँको आवाजहरू निकाल्नु हुँदैन भनिसकेपछि अलिकति गम्भीर कुरा चाहिँ हो। यो फेरि मेरो मात्रै विचार, तपाईँ सबैजनाको धारणा यो हुनसक्छ। सामाजिक सञ्जाल चलाउनेदेखि लिएर मैले अहिलेसम्म मेरो सामाजिक सञ्जाल हेर्नुभयो भने नकारात्मक कुनै कुरा पनि लेखाएको छैन र कसैलाई पनि नराम्रो कमेन्ट गर्दैन, मेरो मुखबाट जहाँसम्म लाग्छ गाली कसैलाई गर्दैन भनेपछि हो। यसरी पनि हामी फेरि समुदाय भनौँ समाज पनि यो तरिकाको हुनुपर्छ होइन। जस कारण हजुर
अनि जस्तो छ नि सर, तपाईँहरूको यो बादी समुदायको जो अहिले सीमान्तकृत जातभित्र पर्छ, जाति होइन त बादी समुदाय एकदम सीमान्तकृतभित्र पर्छ र सँगसँगै सबभन्दा बढी उत्पीडनमा परेको जातिभित्र पनि पर्छ, दलितभित्रको पनि सबभन्दा बढी उत्पीडनमा परेको जातिभित्र पर्छ।
हो एकदम सीमान्तकृत समुदाय पर्छ, समुदाय पर्छ, सबभन्दा बढी परेको एकदम
अहिलेसम्म सायद बिरलै मात्र बादी समुदायका मान्छेको नाममा जमिन छ, बिरलै मात्र भनौँ होइन, बिरलै मात्र।
जमिन छ, बिरलै मान्छे एकदम बिरलै
जसरी तपाईँहरूको समुदायले चाहिँ विशेष गरी जुन सांस्कृतिक रूपमा तपाईँहरूको भूमिका छ नि, राजनीतिक रूपमा त अब तपाईँहरूलाई त्यहाँ कुनै तपाईँको स्पेस नै दिएको छैन, त्यहाँ भूमिका हुने कुरा भएन, जनयुद्धमा थोरै भयो होला होइन, तर सांस्कृतिक रूपमा तपाईँहरूको महत्त्वपूर्ण भूमिका जसरी छ नि, नाच्ने गाउने कुरामा, तपाईँका परम्परागत बाजाहरू प्रयोग गर्ने कुरामा होइन, मादलहरू प्रयोग गर्ने कुरामा, के तपाईँको झ्यालीहरू प्रयोग गर्ने कुरामा जसरी महत्त्वपूर्ण भूमिका खेलेको छ, त्यो अवस्था त्यहाँ त्यो अवस्थादेखि अहिलेसम्मको अवस्था जो अहिले तपाईँ हामी इन्टरभ्यू लिनसम्मको अवस्थामा चाहिँ के भिन्नता पाउनुहुन्छ तपाईँहरूले?
एकदम छैन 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 एकदम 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 बाजाहरू मादलहरू हजुर हजुर बाउदबलाहरू एकदम यस्तो छ। अब हिजो हामीले फेरि त्यसलाई अलिकति मैले अस्ति एउटा कार्यक्रममा पनि यो ठुलो भनौँ न कार्यक्रममा के भनेको थिएँ भन्दाखेरि अब वादीहरूले तपाईँको हिजो नाचगान गरे होइन, यो तपाईँको एकदम सकारात्मक पाटो छ। त्यो नाचगान अहिले नेपालमा एकदमै के भन्छ एकदमै चलेको जस्तै इक्जाम्पल अहिले जति नेपाल इन्डस्ट्री भन्छ नि, साङ्गीतिक इन्डस्ट्री जसरी चलेको छ त्यो इन्डस्ट्री उहाँहरूले चलाउनु भएको छ। हिजो हामी नाचेको कारणले गर्दाखेरि, गीत गाएको कारणले गर्दाखेरि, शुभ बजाएको कारणले गर्दाखेरि शुभ कार्यमा पनि हामी त जान्थ्यौँ नि, शुभ कार्यमा पनि हामीलाई शुभ कार्यमा पनि बोलाइन्थ्यो।
बजाएको
त्यो हुँदाखेरि हामी विभेदमा पऱ्यौँ। अहिले त्यही पेसा अरू कसैले अँगालिराखेको छ, उनीहरू चाहिँ अहिले उच्च तहमा छन्।
सम्मानमा छ।
भनेको चाहिँ पैसा नहुने बेलासम्म हामी प्रयोगमा भयौँ। जति बेला पैसा आउँथेन नि त्यति बेला हामीले आफ्नो जमिन सुद्धा जोड्न सकेनौँ, जमिन सुद्धा राज्यबाट लिन पनि सकेनौँ र आफैले त्यो पैसालाई किन्न पनि सकेनौँ। आफ्नो परिवार पाल्नलाई ठिक्क हामीले गऱ्यौँ। जब अहिले बढी पैसा आउनु सुरु गर्यो त्यो पैसा पनि के भयो, अरूले हस्तान्तरण अरूलाई हस्तान्तरण गरे जस्तो भयो, अरूले लिइराखेका छन् होइन। त्यसकारण तपाईँको के छ, जस्तै कपडा सिलाउने हिजो त परिवार समुदाय थियो, दमाई भनौँ न सिधा दमाई समुदाय थियो, त्यो कपडा कसले सिकाउँछ अहिले? जस्तै बाहुनहरूले पनि सिलाउँछन्, जस्तै क्षेत्रीहरूले पनि सिलाउँछन्, जस्तै जनजातिहरूले पनि सिलाउँछन्, या सम्पूर्णले यो सिप पनि सिकाउँछ। उनीहरू किन तपाईँको दलित विभेदमा पर्न किन परिरहेका छैन भन्दा भन्न खोजेको के भन्नुहुन्छ भने हाम्रो सोचाइ विचार अझ पनि के छ भने सङ्कुचित छ, यसलाई अलि फराकिलो बनाउनै पर्छ। त्यसकारण हामीले अस्ति मैले एउटा कार्यक्रममा पनि के भनेको छु भन्दाखेरि अब बादीले हिजो मादल बनाउँथ्यो, आज पनि मादलै बनाउनुपर्छ भन्ने हामी पक्षमा छैनौँ। हाम्रा बच्चा बच्चीलाई, हाम्रा तपाईँको समुदायलाई अब के दिनु पऱ्यो भनेको छु भन्दाखेरि मैले अब कम्प्युटर दिनु पऱ्यो होइन, अब तपाईँको चाहिँ नि मोबाइल ट्रेनिङ सेन्टर तालिम दिनु पऱ्यो, मोबाइल बनाउने तालिम दिनु पऱ्यो। अब त नि हाम्रा मान्छेलाई चाहिँ नयाँ नयाँ प्रविधिहरूसँग जोड दिनु पऱ्यो, हाम्रा मान्छे टिचर बन्नु पऱ्यो, हाम्रो मान्छे डक्टर बन्नु पऱ्यो, हाम्रो मान्छे इन्जिनियर बन्नु पऱ्यो, विभिन्न राजनीतिकै बन्नु पऱ्यो त्यो भनेर मैले विभिन्न मागहरू राखेको छु। त्यसकारण हामीले तपाईँको अब हामी त्यो पुरानो सोचलाई हामी त्यागिसकेका छौँ, पुरानो मानसिकतालाई हामी त्याग्छौँ, हामी नयाँ प्रविधिसँग जोडिन खोजिरहेका छौँ, तर जोडिन खोजिरहेका छौँ तर कहीँ कतैबाट पनि यस्तो अपर्च्युनिटी आएको छैन।
नयाँ प्रदेश चाहिँ तपाईँ जोडिनु पऱ्यो
अर्को कुरा तपाईँको बादी समुदाय नेपालमा कम छ अहिले, किन छ भन्नुहुन्छ भने उनीहरू सबैको वासस्थान कहाँ छ? इन्डिया छ।
बादी समुदायको।
इन्डिया पनि कहाँ छ भन्नुहुन्छ भने कालापाहाडतिर छ।
कालापाहाडतिर भएपछि बच्चा चाहिँ कसले अब यहाँको मान्छे त्यहाँ गएर कसले बच्चा पढाउन सक्छ, कसले पढाउन सक्छ? जो काम गर्ने भनेको त सहरमा तपाईँको ठुलो बिल्डिङ घर हालेर बस्ने त काम गर्ने त होइन। उनीहरू कालापहाड जहाँ जहाँ विकट छ, जहाँ जहाँ त बाटो बनाएको छैन त्यहीँ बाटो खन्ने पनि आफ्नो बच्चा बच्चीको भविष्य पनि बिगारे अवस्था छ। त्यसकारण हामीले तपाईँको चाहिँ नि कमसेकम बुवा आमा जहाँ जस्ता भए पनि कुलतमा फसे पनि ती बालबालिकाहरूलाई नेपालमा रहने वातावरण अहिले सिर्जना गरौँ। किनभने उनीहरूले खानका लागि, पढ्नका लागि, बस्नका लागि होइन, यी स्वास्थ्य उपचारका लागि यी कुराहरू राज्यले चाहिँ ग्यारेन्टीका साथ तपाईँको जिम्मा लिनुपर्छ। यो जिम्मा लिएको खण्डमा बादी समुदायको अब 10 वर्षपछि राज्यको कुनै न कुनै अङ्गमा जस्तै पत्रकार बन्न सक्छ, सक्षम पत्रकार बन्न सक्छ होइन, वकिल बन्न सक्छ। छ तपाईँको बाहिर प्रतिपक्षबाट विरोध भइरहेको छ, सारा तपाईँको जनमानसमा चाहिँ नै यसको विरोध भइरहेको अवस्था छ। त्यस्तै तपाईँको छुवाछुत सम्बन्धीको विभेद सम्बन्धीको विधेयक ल्याएको भए त एकैछिनमा ताली सबले ताली पिट्थे त होइन।
सबैले ताली पक्राउनु। जस्तो सर तपाईँको समुदायको जो पेसा, विशेष ठोस पेसा त तपाईँको समुदायमा पहिला थिएन होइन, खासै ठोस खालको यस्तै पेसा भन्ने त थिएन, तर जसरी तपाईँहरूको चाहिँ बादी समुदायका यो फेरि अपमान गरेको नहोस् होइन, पहिला चाहिँ महिलाहरू यौन पेसामा जसरी लाग्थे नि पहिला पहिला, अहिले त्यो स्थिति के छ सर? त्यो अहिले चाहिँ त्यसलाई चाहिँ हामी के भन्ने, त्यो
होइन, यसलाई हामी पहिलो कुरो हामी यसलाई बिर्सन चाहन्छौँ। यो हामीले रहरले गरेको काम पनि हाम्रो दिदीबहिनीहरूले थिएन,
बाध्यता?
यो बाध्यता पनि पारिएको हो, बाध्यता पनि पारिएको हो। त्यसकारण हामी मेरो मुखबाट, मेरो शब्दबाट म यस्तो कुराहरू चाहिँ निकाल्दैन। किन भन्दाखेरि भन्छु, किन भन्दाखेरि हामीले त्यो सबै कुरा बिर्सिसकेका छौँ।
ठिक छ,
अहिले मानौ हजुरले भने देह व्यापार भन्नुभयो नि, अहिले काठमाडौँमा जानुभयो भने प्रत्येक होटलमा तपाईँ भेटाउनुहुन्छ त्यो के त्यहाँ बादी छन्।
एकदम
तपाईँ नेपालका 75वटा चाहिँ 77वटा जिल्लामध्ये 77वटा जिल्लाको होटलहरू जहाँ जहाँ छन् त्यहाँ त्यो पेसा भइरहेछ छ नि, त्यहाँ के सबै बादी छन् त? बादी छन् छैन नि। यो त तपाईँको एउटा टार्गेट भयो बादी कम्युनिटीमा तपाईँको त्यहाँ अब मान्छेले हेपा प्रविधि भयो, यिनीहरूले नपत्याउनु भयो, त्यति बेला अब हरेक कुराको समस्या
प्रयोगको रूपमा चाहिँ त्यति बेलाका समाजमा भएका मान्छेहरूले प्रयोग गरे। त्यो मैले अघि नै भने बाजागाजा पनि तपाईँहरूको चाहिँ त्यसलाई व्यवसायतिर भन्दा पनि तपाईँहरूको त्यो सिपलाई प्रयोग रमाइलोको रूपमा प्रयोग गरे हो त्यति बेला पनि होइन।
हो हो, एकदम एकदम जायज
त्यो तपाईँको चाहिँ त्यो उनीहरूले आफूले बजाउनु नहुने भनेर एउटा तपाईँमाथिको विभेद नै हो त्यो त।
हो नि, हो नि,
त्यो प्रश्न मैले भन्न खोजेको अवस्था चाहिँ के छ अहिले त्यस्तो?
एकदम एकदम हो। त्यो अवस्था अहिले छैन। बादी समुदाय अहिले तपाईँको काहीँ न काहीँ एजुकेसनमा पनि अलिकति माथि छ। त्यो हामी जस्तो एउटा चाहिँ नि समुदायबाट जीवनस्तर अलिकति उठेको, अलिक चेतन 2-4 क्लास पढेको मानिसहरूले हामीले समुदायलाई अलिकति माथिसम्म ल्याइसकेका छौँ। अहिले रोजगारमा पनि तपाईँको एउटा किसिमको व्यवस्था छ भन्नाले नेपालमा नहोस् किन भारतमा इन्डियामा गएर पनि काम गरेर पेट पाल्ने काम चाहिँ गरेको छ। अहिले बादी समुदाय पेट पाल्नकै लागि भनेर यस्तो गर्ने, यो पेसा गर्ने, त्यो पेसा भन्ने छैन। फाटाफुटो जसले पनि गरेको छ, जोसँग पनि छ।
त्यो त अब तपाईँले भने जस्तो पनि छ एकदम। जस्तो तपाईँले सामाजिक कार्यमा पनि लाग्नु भएको छ होइन, जस्तो तपाईँको चाहिँ त्यो समुदायका चाहिँ जो बच्चा बच्चीहरू अलपत्र परेका छन्, जसको बाबुआमाले विशेष गरी जिम्मेवारी लिन सकेका स्थिति छैन, तपाईँले भने जस्तो इन्डियाको कुनै एउटा ठाउँमा गएर उहाँहरू काम गर्नुहुन्छ, बच्चा बच्ची त घरमै हुन्छ प्रायः जस्तो, अनि सँगै लिएर जान सक्ने स्थिति, पढाउन सक्ने स्थिति छैन, त्यस्ता बच्चा बच्चीले तपाईँले चाहिँ जम्मा गराएर बादी सरोकार मञ्चको नाममा चाहिँ तपाईँले चाहिँ उद्धार, शिक्षा अनि स्वास्थ्य हेरिराख्नु भएको छ उहाँहरूको, भनौँ न।
एकदम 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 छैन। हजुर, एकदम एकदम जायज, एकदम जायज।
अब रोजगार त पढिसकेपछिको कुरा भयो, के छ तपाईँलाई सहज छ त्यो कुरा गर्न?
यस्तो छ, हामीले बादी सरोकार मञ्च नेपाल पहिलो कुरो फेरि बाबुआमालाई म दोष किन दिन चाहन्न भन्दाखेरि पढे लेखेका मान्छेले त विभेद गर्नु छोडेको छैन भन्दाखेरि नपढेको, न जमिन भएको, न घर भएको, न रोजगार भएको, न राजनीतिसँग पहुँच भएको, न स्वास्थ्यसँग कुनै कुरा, जल जमिन जङ्गल यी तिनवटा कुरासँग संयुक्त नभएको मान्छे जहिले पनि गरिब हुन्छ। तिनवटा कुरासँग न शिक्षा, अझ शिक्षा त पहिलो प्रायोरिटी भइहाल्यो होइन, शिक्षा यिनी कुरासँग नजोडेको मान्छे जहिले गरिब हुन्छ, जहिले तपाईँको हरेक कुराबाट चाहिँ ऊ पीडामा हुन्छ, समस्यामा हुन्छ। त्यसकारण बाबुआमालाई म दोष दिन चाहन्न, तर हामीले के गर्यौँ भन्दाखेरि कमसेकम इन्डिया जाने बालबालिकालाई रोक्यौँ। यो भनेको नेपालको चाहिँ नि एउटा चाहिँ नि इतिहासमै भनौँ, यो प्रत्यक्ष रूपमा हामीले बालविवाह, बहुविवाह, बाल यौन शोषण, बाल श्रम यस्ता कुराहरू हामीले रोक्यौँ। त्यो भनेको हामीले अहिले 110 जना बच्चाहरू हामीले पालन पोषण गरेर हाम्रो 110 मात्रै होइन, हामीले 126 जना बालबालिकाहरूलाई हामीले संरक्षण गरेर राख्यौँ होइन। जब हामीले उनीहरूलाई संरक्षण गऱ्यौँ, उनीहरूलाई हामीले पालन पोषण गऱ्यौँ, समस्याहरू त थुप्रै छ। अब सुरुवात त पहिले म आफैबाट गरेको, मैले सुरुवात त मैले आफैबाट गरेँ, आफैको दुःख गरेँ, आफै सङ्घर्ष, आफै भएको अलिअलि त्यो जे जे थियो सबै बेच्नु पऱ्यो, सकियो होइन। हजुरहरूले हेर्ने कथामा पनि, हेर्ने कथा एपिसोड 105 मा पनि हाम्रो कथा हेर्नुभयो होला होइन। त्यसकारण अस्ति त हाम्रो ऋषि धमलाजी पनि हाम्रोमा जानुभएको थियो सुर्खेतमा, उहाँले त्यहाँबाट पनि अलिक के के थाहा पाउनु भयो होला। त्यसकारण हामीले तपाईँको आफ्नो कुराहरू, मैले आफ्नो व्यक्तिगत रूपमा चाहिँ नै मेरो छोराले पिज्जा भन्न सुरु गरिसक्यो, तर गाउँमा फर्किँदाखेरि भुटेको मकै पनि छैन, कोदोको रोटी पनि छैन, सुकेको रोटी क्या, कोदोको रोटी स्वास्थ्यको लागि एकदम राम्रो हो, तर सुकेको रोटी खान नपाउने अवस्था, सुकेको रोटी छैन खाने, कसैले फाल्यो भने पनि ट्याप्प ट्याप्प खाने अवस्था थियो त्यो अझ पनि।
छैन।
त्यस कारण मैले यो अभियान चलाउनुको कारण के चाहिँ मेरो छोरालाई हेरेँ, मेरो छोरा बाबा पिज्जा भन्न सुरु गर्यो, अनि गाउँमा जाँदाखेरि बच्चाले जाउलो यसो खाने अवस्था थिएन। त्यस कारण अब मैले सोचेँ कि अब यी बच्चाहरूलाई यत्तिकै यहाँ छोड्नु हुँदैन, यिनीहरूलाई चाहिँ संरक्षण गर्नु पऱ्यो, यिनीहरूलाई जसरी हुन्छ शिक्षा र विशेष गरी पहिले शिक्षातिर मेरो फोकस थिएन, यिनीहरूलाई कसरी हुन्छ खानै दिनु पऱ्यो।
पहिलो कुरा खाना भन्ने लागेको थियो तपाईँलाई।
खाने भने अब जस्तै कुपोषित बच्चाहरू एकदमै पातलो लुरे होइन, त्यो हरेक कुराबाट चाहिँ समस्या भएको, अनि कपडा नलागेको नाङ्गै हिँड्ने, खोलामा छेउछाउमा कहिले एउटा बच्चा बग्यो भन्ने समाचार आउने, कहिले यस्तो गाडीले कुदियो भन्ने समस्या आउने, कहिले बादीहरू केटाकेटी तपाईँको चाहिँ रोडमा गीत आउँछन् भन्ने, कहिले कोही पेट्रोल सुँग्छन् भन्ने, कोही चोर दिन्छन् भन्ने, यस्तो खालको समाचारहरू भनौँ न विभिन्न ठाउँबाट आइसकेपछि त्यसलाई पनि रोक्नको लागि त तपाईँको हामीले केही न केही त गर्नै पऱ्यो। अब हामी जस्तो दुई चारजना मान्छेहरू जो तपाईँ हामी सबैजना मान्छेहरू जो चेतनशील छौँ, यो अभियानमा त हामी पक्कै जोडिएका छौँ। त्यसकारण हामीले अब यस्तो गर्नु दिँदै हुँदैन है, इन्डिया जान पनि रोकिने भयो, उनीहरू खाना पनि पाउने भए पहिलो कुरो। त्यसपछि चाहिँ खाना ल्याइसकेपछि अब प्राइभेट सेक्टरका स्कुलहरूले विभिन्न चाहिँ बनाउन उसमा स्कुलहरूले तपाईँको स्कलरसिप दिएर तपाईँको निःशुल्क बनाउन पढ्नको वातावरण गरे।
स्कलरसिपहरूमा काठमाडौँमा पनि त्यस्ता थुप्रै संस्थाहरू छन् जस्तो विशेष सीमान्तकृत र पिछडिएका वर्गहरूलाई हेर्ने खालको सङ्घ संस्थाहरू पनि छन्। यहाँ पनि तपाईँहरूले राख्नु भएको छ कि तपाईँले वहीँमा
छैन, हामीले सुर्खेतमा राखेका छौँ। अहिले भर्खरै हामी एउटा नयाँ कामको लागि यहाँ म काठमाडौँ आएको पनि एउटा नयाँ कामको लागि आएको छु, जो हामी एसएलसी पछिका बहिनीहरूलाई विशेष गरी छोरी मान्छेहरूलाई तपाईँ भोकेसनल ट्रेनिङको लागि यहाँका प्रत्येक ट्रेनिङ सेन्टरहरूसँग समन्वय गरिरहेका छौँ। उनीहरूलाई अब केही समयपछि अब यो नयाँ वर्ष 2082मा सकभर हुन्छ होला, उनीहरूलाई हामी काठमाडौँमा ल्याएर तब उनीहरूलाई भोकेसनल ट्रेनिङ सम्बन्धीको तालिमहरू दिने, उनीहरूलाई रोजगारमा जोड्ने यो हामी प्रयत्न चाहिँ गरिरहेका छौँ। तर हामीले त्यही त भन्दैछु त, कुनै पनि सङ्घ संस्थाहरूले सोचे जस्तो उहाँहरूले रिजल्ट दिन पनि सक्नु भएको छैन र काम पनि गरे जस्तो मलाई लाग्दैन। काम त गर्नुभयो होला, तर रिजल्ट चाहिँ के त,
रिजल्ट नआउनुको कारण चाहिँ के हुनसक्छ सर?
यो बालुवामा पानी खनाए जस्तै भएको छ। त्यही भएर बालुवामा पानी खनाएपछि त्यो पानी देखिँदैन नि, त्यो के कामै लाग्दैन, त्यस्तै
मतलब चाहिँ स्कलरसिप बालुवामा पानी खाने जस्तो
खना जस्तो। जस्तै हजुर मैले टन्न अहिले भात खाएर आएको भए, मैले हिजो मात्रै सुनेको थिएँ, मैले टन्न भात खाएँ, तपाईँले फेरि मलाई भातै दिनुभयो भने त्यो भात म के गर्छु भने प्याक गर्छु र म पछि खान्छु नत्र कतै लिन्छु। तपाईँले मैले भात खाएको छु तर तपाईँले मलाई 20 रुपियाँ दिनुभयो भने के गर्छु म प्याकेटमा हाल्छु, यता साइडमा राखिदिन्छु। तपाईँले मैले भात टन्न खाएर आएको छु, तपाईँ भात दिनुभयो म यता साइड लगाउँछु, तर तपाईँले 20 रुपियाँ दिनुभयो भने के गर्छु म पकेटमा राख्छु। भन्नु खोजेको हामीले अहिलेसम्म के भइरहेको छ, टन्न खाएको मान्छेलाई यता दिइरहेका छौँ क्या, भातै दिइरहेका छौँ।
भातै दिइरहेको छौँ हामीले।
समस्या चाहिँ एउटा छ, तर एक ठाउँ लगानी गरिरहेका छौँ, त्यसकारण रिजल्ट आउन सकिरहेको छैन। न त नेपालमा पैसा नभए हो त, ल नेपालमा कुन कुन तपाईँको देशले पैसा नेपाललाई सहयोग गरेको छैन? एजुकेसनमा भन्नुहुन्छ, हेल्थमा भन्नुहुन्छ होइन, फुडमा भन्नुहुन्छ होइन, विभिन्न मनोसामाजिक काममा भन्नुहुन्छ, चाहे तपाईँ बाटोघाटोमा भन्नुहुन्छ, कहाँ दिएको छैन। तर बालुवामा पानी खाने जस्तै भएको छ। किन भएको छ भन्नुहुन्छ भने जो टन्न छ त्यसलाई खानिदिएपछि त्यो के भमिट गरेर फाल्ने हो, त्यो साइड लगाउने हो
मतलब चाहिँ शिक्षामा जो खालको लगानी भइरहेछ नि सबैलाई एउटै खालले चाहिँ एउटै दौडमा चाहिँ एउटाको पहिलादेखि खुट्टा बाँधेको थियो, अहिले चाहिँ सँगै दौड भने जस्तै गर्न खोज्या भन्न खोज्या हो के हो खासमा क्लियर कुरा चाहिँ?
होइन।
जस्तो तपाईँको स्कलरसिप पनि भनेको छ, एउटा चाहिँ राम्रो परिवारबाट बिलोङ्स गर्ने मान्छेलाई नै त्यो स्कलरसिप दिएको छ, तपाईँको समुदायबाट आउने मान्छेले त्यो स्कलरसिप दिएको छ।
शिक्षा हो। यो छात्रवृत्ति अहिलेसम्म के भएको छ भन्दाखेरि, जस्तै म एउटा वादीको लिडर भएँ भने त्यो छात्रवृत्ति कसले लिन्छ भन्नुहुन्छ भने मैले लिने भएँ, अर्काले लिन पाउँदैन, किनकि उसलाई थाहै छैन, सूचना गएको छैन, कसरी थाहा पाउँछ उसले? अनि उसलाई अर्को डर हुन्छ, नाम त निकाल्यो छोराले, अब खाने कसरी किन, खाने पनि चाहियो, नाम त निकाल्थ्यो छोराले, तपाईँलाई एमबिबिएस पढ्नलाई निकाल्यो, तर खाना छैन, खाना छैन के निकालेर के काम हुने भनेर पनि चुप लागेको अवस्था छ, सूचनाको हकबाट वञ्चित छन्। त्यसकारण यो टाठा बाटाका लागि मात्रै छात्रवृत्ति भएको छ। तब त्यसकारण तपाईँको म मेरो अभियानै भनेको के भन्दाखेरि पहिला लिडर चाहिँ सक्षम हुनु पर्यो, लिडर सक्षम नभएसम्म उसले तपाईँको के भ्रष्टाचार गर्ने भयो, हुनु पऱ्यो।
सक्षम र तटस्थ पनि हुनु पर्यो।
उसले न हो सक्षम र सभ्य हुनु पऱ्यो एकदम
सक्षम मात्र भएर त लिडर हुँदैन, सभ्य तटस्थ पनि हुनु पर्यो, क्लियर सबैलाई बराबर देख्ने। तपाईँले भने जस्तो लिडरका छोराछोरी मात्र सबै सुविधाहरू सम्पन्न हुने, पिच लेभलको चाहिँ नपाउने भयो भने त फेरि त्यहाँ असमानता हुन्छ होइन?
एकदम एकदम। जस्तै मैले अहिले पनि काठमाडौँमा 2-3 ठाउँमा गएँ, कसैको छोराछोरी कम्प्युटर मात्रै चलाइराखेका छन्, कम्प्युटर चलाएर पनि थुप्रो पैसा कमाएका छन् क्या, त्यो IT के के भन्छन् नि। कसैको तपाईँको बाटोमा देखेँ क्या ठेलामा एक बोरा सिमेन्ट बालु हालेर त्यो सरी हालेर भर्खर भर्खरका हामी तपाईँ हामी जति केटाहरू पनि दौडे अवस्था पनि देखियो। मैले भन्न खोजेको तिनका छोराछोरी तिनी बनाउने अवस्था छ क्या, राज्यले दिएको सेवा सुविधाले तिनका छोरा तिनी हुन्।
हो,
यता कम्प्युटर चलाउनेको छोराले फेरि छात्रवृत्ति पाओस् र तपाईँको त्यो कम्प्युटर चलाइराखोस्, देश घुमोस् खाओस् भन्ने एउटा व्यवस्था छ। त्यस कारण यसलाई अन्त्य गर्नको लागि एउटा चाहिँ नि समान खालको स्कलरसिप छात्रवृत्ति भन्दा जस्तो सीमान्तकृत र लोपमुख समुदायमा आउने कुराहरू यो चाहिँ विशेष खालको हुनु पऱ्यो।
विशेष खालको हुनु पर्यो त्यो।
तपाईँ त 400 रुपियाँ वर्षमा भत्ता दिएर के हुन्छ र? 400 रुपियाँ वर्षमा दिएर के हुन्छ र?
जस्तो
यति चनाका लागि अहिले कर्णालीमा जानुभयो भने यति चनाका लागि सुदूरपश्चिममा पनि छ यो समस्या, लुम्बिनीमा पनि छ।
छ।
यति चनाका लागि बच्चाहरू तपाईँको 4 वर्षसम्म बस्छन्, किनकि उनीहरूलाई थाहा छ हामी त आज चना खान किन घर खान पाउँदैन, बिचरा भोगै छ, केही पनि छैन घरमा, न बारी खन्ने बारी छ, न तपाईँको यताबाट आउने ठाउँ छ, न बाबामा कमाइ छ, न रोजगार छ, न ब्याङ्क ब्यालेन्स छ, न तपाईँको कहीँ केहीबाट आउँदैन। यति चनाको लागि पनि बच्चाहरू दिनभरि 4 वर्षसम्म, फेरि आज 4 वर्षसम्म बसेन भने त भोलि त्यो चना खान पाइँदैन होइन। मैले त्यस कारण भन्छ राज्यलाई चना होइन भात खान देऊ, भात खाने वातावरण सिर्जना गरिदेऊ। भात खायो भने त कति पर्छन् होला ल भन्नुहोस् त? चनाका लागि त 4 वर्षसम्म पर्छन् भनेपछि झन् भातका लागि कति पर्छन् होला? त्यस कारण भात खाने व्यवस्था गरिदिनु पऱ्यो। यो राज्यले गर्ने, अरूले गर्न सक्ने अवस्था होइन।
होइन, जस्तो तपाईँहरूको समुदायबाट राजनीतिकमा जस्तो अहिले दलितहरूलाई त विशेष खालको कोटा पनि छ होइन, जस्तो 13%, 13.6% छ भन्ने छ दलित, लगभग 14%को हाराहारीमा दलित, तपाईँ पनि त्यही पर्सेन्ट अन्तर्गतै पर्छ तपाईँको समुदाय पनि। र त्यो अन्तर्गत पनि वादी समुदायका लिडरहरू प्राय नाम सुनिँदैन, उमादेवी वादी भन्ने बाहेक प्रायः जस्तो नाम चलेको लिडर पछिल्लो समय अलिअलि हिक्मत वादी, तपाईँको नाम पनि अलिअलि कता कता यता कता सामाजिक सञ्जालमा सुनिन्छ। के छ उमादेवीसँग तपाईँहरूको सम्पर्क अथवा केही त्यस्तो हुन्छ कि के हुन्छ?
एकदमै छ। अहिले जस्तै अपवादको रूपमा अब उमादेवी वादी मात्रै नभइकन, एकगुणवादी मात्रै नभइकन, जस्तै हामीले अहिले रुकुम
अहिले जस्तो को को छन् जस्तो? हजुर,
चौजारीमा हामी तपाईँको पुष्पवादीलाई मेयर भेट्न सक्छौँ।
पुष्पवादी मेयर हुनुहुन्छ है?
मेयर हुनुहुन्छ, रुकुम चौजारीको मेयर साहब हुनुहुन्छ। जस्तै हामीले तपाईँको चाहिँ नि डडेलधुरा, हाम्रो डडेलधुरामा जानुभयो भने एउटा गाउँपालिकाको उपाध्यक्ष हुनुहुन्थ्यो यहाँभन्दा अगाडिको, तपाईँको हाम्रो कलौवती भाट राणा के के हुनुहुन्छ, उहाँ बादी समुदाय हो, उहाँ पनि हुनुहुन्छ।
सायद।
भनेर यस्तो अपवाद जस्तै गोपालवादी जाजरकोटमा वडा अध्यक्ष हुनु, दुई कार्यकाल वडा अध्यक्ष हुनुभयो, पहिला पनि हुनुभयो, अहिले पनि हुनुभएको छ। भने अपवादको रूपमा चाहिँ यो भइरहेको छ। अपवादको रूपमा दिनै पर्ने बाध्यता भएर, नत्र भने तपाईँको चाहिँ नि अपवादको रूपमा तपाईँले यो ढुङ्गै ढुङ्गा बाटामा पनि यति बिउ लिएर च्याट्ट छोडिदिनु भयो भने दुई चारवटा उब्रिहाल्छन् क्या। ढुङ्गै ढुङ्गा चाहिँ फल्दैन भनेर भन्नुहोस्
त्यो संविधानमा लेखिएको कुरा भएको कारणले तपाईँहरूले पाएको भन्ने हो कि के हो खासमा?
होइन। संविधानभन्दा पनि अझ उहाँहरूको बढी सङ्घर्ष, पार्टीमा बढी सङ्घर्ष भयो एकदमै।
व्यक्तिगत सङ्घर्ष पनि
यो संविधानले दिएको त के कुरा पाएकै छैन हामीले, यो नेपालमा सकभर कसैले पाएको छैन। सही संविधानले दिएको कुरा पाएको भए कोही अहिले भोकै मर्नुपर्ने थिएन, कोही पढ्न पाएन भन्नु पर्थेन, कोही तपाईँको म हेपिएँ भन्नु पर्दैन, म चेपिएँ भन्नुपर्ने थिएन। संविधान राम्रोसँग कार्यान्वयन भएको छैन। यो त संविधान त जो राम्रो छ, तर यसको कार्यान्वयनमा अलिकति समस्या छ।
जस्तो संविधानको जाति समुदायको चाहिँ जति प्रतिनिधित्व गर्छ टोटल पपुलेसनमा, त्यो अनुसार चाहिँ क्याबिनेटदेखि वडासम्म प्रतिनिधित्व गराउने भन्ने जो संविधानमा छ नि व्यवस्था, अहिलेको क्याबिनेटको पनि चर्चाको विषय नै छ यो। जम्मा चाहिँ एकजना चाहिँ राज्य मन्त्री बनाउनु भएको छ दलित समुदायबाट होइन? के लाग्छ तपाईँको यो संविधानमा चाहिँ क्लियर रूपमा चाहिँ यति पर्सेन्ट चाहिँ दलितले पाउने भनेर लेखिरहँदा पनि अहिलेको राज्य सत्तामा भएका चाहिँ शासकहरूले दिइरहेको अवस्था छैन। दलित नेता नभएको पनि होइन, थुप्रै ठुल्ठुला नेताहरू छन् सबै पार्टीमा, कारण चाहिँ के हुनसक्छ?
यस्तो भयो, पहिलो कुरो दलित सबै जति पनि दलित हामी लिडर नेताहरू हुनुहुन्छ नि, उहाँहरू के हुनुभयो भन्दाखेरि कसैको कठपुतली हुनुभयो। कठपुतली भनेर त बुझ्नुभयो नि, कसैको कठपुतली हुनुभयो क्या। उहाँहरू केही पनि बोल्न सक्नु हुँदैन, केही पनि बोल्न सक्दैन। यस विषयमा उहाँहरू बोल्नु भने उहाँलाई के डर छ भने मलाई पार्टीबाट निकालिदिन्छ, टिकट नपाउने डर हुन्छ।
पछिल्लोचोटि टिकट नपाउने डर हुन्छ।
जे भए पनि आफ्नो परिवार त पालिराखेको छ होइन, एक दुईवटा देशहरू घुम्न गइराखेको छ, यो किन लफडा गरौँ भन्ने हो। त्यसकारण जति पनि अभियन्ताहरू छन्, जति पनि दलित अभियन्ताहरू, म पटक्कै चित्त नबुझेको किनकि अहिलेसम्म हेर्दाखेरि सबैले तपाईँको दलितलाई प्रयोग गर्ने, केही सिँढी चढ्ने, एउटा सकभर सुर्खेतमा राम्रो घर, एउटा काठमाडौँमा घर, होइन, काहीँ न काहीँ बजारमा एउटा घर भएपछि त्यसको आवाज पटक्कै आउँदैन, त्यसको आउँदै आउँदैन।
लाइफ सेटल गरिसकेपछि
त्यसकारण दलितको एजेन्डा दलितले मात्र होइन, यो गैर दलितले पनि। अहिले तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, मेरो बादी सरोकार मञ्च नेपाल अधिकांश सहयोग गर्ने तपाईँको ब्राह्मण समुदायबाट हुनुहुन्छ। अधिकांश सहयोग गर्ने, बादी बालबालिकाको लागि सहयोग गर्ने अधिकांश धेरैजसो तपाईँको सहयोगीदाताहरू ब्राह्मण समुदायबाट हुनुहुन्छ। हेर्नु त अब एकहोरो दलित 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 भनेर गएको भए त दलितहरूले त सहयोग गर्ने रहेनछन्, छैनन्, किनकि उनीहरूको आर्थिक अवस्था पनि कमजोर छ।
गर्दैन, सम्भव पनि छैन। अनि यो फेरि तपाईँहरूको भनेको यो त सामाजिक विभेद, सामाजिक अपराध पनि भएको कारणले यो सबैको दायित्व पनि हो नि फेरि।
किनकि आर्थिक अवस्था एकदमै सबैको दायित्व। त्यस कारण मैले भन्नु खोजेको जस्तै हामीले दलित दलित भनेर दलितसँग छन् त केही पनि छैन, के दिन्छन् र? अब भएका पनि तपाईँको यसो आफ्नो लोभी पापीहरू छन्, फेरि भएका पनि लोभी पापीहरू छौँ हामी सबैजना, होइन? त्यसकारण जोसँग तपाईँको होइन त अहिले ब्राह्मण समुदाय भनौँ, क्षेत्रीय समुदाय, जनजाति समुदाय नभए त मेरो बच्चाहरू भएकै बस्नुपर्ने अवस्था थियो नि त। त्यस कारण हामी अब यसलाई पनि यो जति पनि विभेद छ, जति पनि यो तपाईँको हामीले संसददेखि लिएर मन्त्रीदेखि लिएर जहाँ जुन जुन ठाउँमा पहुँच हुनुपर्ने हो, जुन जुन ठाउँमा भनौँ दलितहरूको चाहिँ के भन्छ त्यहाँ पहुँच हुनुपर्ने हो, जहाँ उनीहरूको ठाउँ हुनुपर्ने हो, त्यो दलितले मात्रै गरेर सम्भावना छैन, होइन? यो गैर दलितले पनि यस अभियानमा जोडिनुपर्छ। यो विभेद सम्बन्धीको चाहिँ जुनसुकै कसुर पनि यो त एउटा दलितले दलितभित्र पनि त जस्तै दलितले एउटा क्षेत्रीय बाहुनले या दलितलाई गरे विभेद मात्रै होइन नि त, यो त दलितले पनि तल अर्को दलितलाई गरे विभेद पनि छ नि त यहाँ। त्यस कारण मैले भने सबभन्दा नेपालमा सबैभन्दा कमजोर अवस्थामा उनीहरूको सबैले विभेद गरेको, सबैले तपाईँको हेपेको समुदाय बादी समुदाय हो त। यो आन्दोलन त हुनु त बादीबाट सुरुवात हुनुपर्ने हो। त्यस कारण बादीबाट किन भएको छैन भन्नुहुन्छ भने बादी समुदाय अहिले कमजोर छ, आर्थिक रूपमा कमजोर छ, शिक्षाको रूपमा कमजोर छ, तपाईँको जमिन उसको स्वामित्वमा छैन। ल बादी समुदायको लागि कुन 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 समुदाय बोलेको छ? कुनै समुदाय पनि बोलेको छैन। त्यस कारण बादी समुदायको बोल्न पहिला त कमजोर के अरे कमजोर अवस्थामा रहेको बादी समुदायसँग बोल्नुपर्ने हो। त्यसकारण कोही पनि बोल्दैन। त्यसकारण विभेद बाहुनले गर्ने, क्षेत्रीले गर्ने विभेद, त्यसपछि तपाईँको जनजातिले गर्ने विभेद, दलितभित्रको विभेद, यी विभेदहरू समग्र छन्। यसलाई तपाईँको कहाँबाट सुरुवात गर्नु पऱ्यो भन्दाखेरि जहाँ पहिला ठुलो खाडल छ, जहाँ तपाईँको ठुलो खाडल छ त्यसलाई परिपूर्तिको पहिला त्यसलाई पुर्नु पऱ्यो भन्ने छ। जति पनि भनाइ दलित अधिकार कर्मीदेखि लिएर सब मैले के भन्छु, पहिला सानो खाल्डो पुऱ्याउँ, सानो खाल्डो पुरेपछि हिँड्न सजिलो हुन्छ, ठुलो त समय लाग्छ नि, सानो झन् झन् छिटो हुन्छ। त्यसकारण दलितभित्रको चाहिँ विभेद हटाउनु पहिलो दलित अभियन्ता जति दलित अधिकार के अरे अधिकार कर्मीहरू हुनुहुन्छ उहाँले पहिले यो बुझ्नुपर्छ कि अबदेखि पहिला सानो खाल्डो हामीले पुर्नु पर्यो।
त्यो पनि तपाईँको चाहिँ यो जो समाजमा भएका उपल्लो, जो कथित उपल्लो जात भनौँ, हामी उपल्लो जात नभनौँ, कथित उपल्लो जात भने है, मैले फेरि उपल्लो जात भन्दाखेरि तपाईँले अरू लाग्न सक्छ, त्यही भएर उहाँहरूबाट सिर्जना गरेको तपाईँहरूभित्रको अन्तर्विरोध पनि हो नि त फेरि त्यो त होइन।
ठिक छ, ठिक
तपाईँको दलित दलितभित्रको जो छ नि तपाईँहरू आफै बिचको विभेद अन्तर्विरोध होइन, तपाईँको कथित उपल्लो जातले क्रिएट गरेको सिर्जना गरेको विभेद हो नि त त्यो त होइन। त्यो त माथिबाटै अन्त नभइकन त्यो तलको मात्र सम्भव त छैन फेरि।
हो, यस्तो छ। अनि यो चाहिँ सुरुवात मैले भनिहालेँ। अब यो विभेदता कुराहरूमा हामी सबैजना संलग्न छौँ। यो तपाईँको एउटा बाहुनलाई मात्रै दोष दिएर सम्भावना छैन। हेर्नुहोस्, म त सिधा भन्छु, यो त यो क्षेत्रीलाई मात्रै गाली गरेर पनि हुने होला, केही पनि छैन। एउटा जनजातिलाई मात्रै दोष दिएर केही पनि छैन। अन्त दलितभित्र पनि तपाईँको एउटा चाहिँ विकट समुदायलाई दोष दिएर मात्रै पनि केही छैन। एउटा तपाईँको बनाउनु परिवार समुदायलाई दोष दिएर मात्रै, एउटा गन्धर्व समुदायलाई दोष दिएर मात्रै सम्भावना छैन। एकरूपता हुनको लागि के हुन्छ भन्दाखेरि सबैको मानसिकता चाहिँ सङ्कुचित हुनु हुँदैन, क्लियर रूपमा। अब एजेन्डा तपाईँको चाहिँ हिक्मत बादीले बादीका लागि पनि, बादीका लागि तपाईँको एउटा बाहुन समुदायले पनि बोल्नुपर्ने हुन्छ। अब यो चाहिँ भएन। आफ्नो आमा बाबालाई सम्झाउनु सबभन्दा प्रत्येक घर बाआमा छन्, प्रत्येक घर बाआमा छन् नि, प्रत्येक घर छोराछोरी छन्। जसले यस विषयको ज्ञान छैन त्यसलाई चाहिँ नि ज्ञान दिनुपर्छ। अर्को कुरा चाहिँ कानुन, यस्तो कानुन हुनुपर्छ कि अहिले जसरी यो के अरे विधेयक आएको छ नि, 15 लाख फ्याट्ट फ्याट्ट जरिमाना, लेख्न बित्तिकै फ्याट्ट जरिमाना, त्यो दायाँ बायाँ हुँदैन। 15 वर्ष जेल, 3 वर्ष जेल, 15 लाख रुपियाँ जरिमाना, 25 लाख जरिमाना भन्न बित्तिकै कोही विरोध गर्छ, कोही पनि गर्दैन। त्यस कारण यो कानुन पनि फितलो, अलिकति यो फितलो भएको छ। यसलाई कार्यान्वयन गर्नको लागि अब यस्ता विधेयक आउनुपर्ने ठाउँमा अरू अरू विधेयक आउँछन्।
जसरी सर छ नि तपाईँहरूको यो संविधानमै लेखिएका कुराहरू पनि अहिले मान्छेले त्यो पाउन बडा सङ्घर्ष गर्नुपर्ने होइन, हरेक समुदायको कुरा गर्दैछु मैले। जस्तो तपाईँले चाहिँ यो तपाईँको विभेद त यो जस्तो छुवाछुतको विभेद भनेको त यो त सामाजिक अपराध हो, यो अर्को ठुलो अपराध हो होइन।
जघन्य अपराध
तर जस्तो जनजातिहरूको पनि आफूले उनीहरूको 37% भन्छ राज्यमा प्रतिनिधित्व गर्ने, उनीहरूले त्यहाँ पाइरहेको अवस्था छैन।
हो।
अब दलित समुदायबाट त्यत्रो 14% लगभग लगभग छ, त्यहाँबाट प्रतिनिधित्व पाएको अवस्था छैन। संविधानले एउटा भन्छ, तर जो राज्यको चाहिँ मूल जनसङ्ख्या मतलब सबै जनसङ्ख्याको चाहिँ जो 12% छ भनौँ न प्रतिनिधित्व गर्छ, खस आर्य भन्छ अहिले त, खस त अब 17% छ फेरि होइन, तर यो 12%ले चाहिँ राज गरेको कन्डिसनलाई तपाईँले कसरी लिनुभएको छ? यो एउटा राष्ट्रिय समस्या होइन जस्तो लाग्दैन तपाईँलाई?
होइन, राष्ट्रिय समस्या हो यो। यसलाई चाहिँ अब संविधान मैले अघि भनिहालेँ, संविधान जसरी संविधान लेखिएको छ त्यसरी कार्यान्वयन भयो भने कुनै कुराको पनि विभेद भोग्नुपर्ने अवस्था रहँदैन।
रहँदैन।
त्यसै कारण नभएको अवस्था छ। त्यसले हेरेर सहयोग गर्नुभयो उहाँहरूलाई पनि धन्यवाद। र ऋषि धमलाजीलाई पनि तपाईँको धेरै धेरै धन्यवाद भन्नु, किनकि यो इस्यु उठेको छ अहिले, जुन अहिले प्रधानमन्त्री कार्यालयदेखि लिएर तपाईँको यो मन्त्रालयदेखि लिएर सामाजिक विभिन्न एनजिओ आइएनजिओहरूमा तरङ्ग पैदा भएको छ। यो तरङ्ग अब बालबालिकाहरू खानै पाएको छैन, हामीले कहिले के काम गरिरहेको छौँ त भन्ने एउटा चाहिँ तरङ्ग स्थापना भएको छ। यसको लागि सम्पूर्ण तपाईँ सबैजना मिडियाकर्मीहरूलाई धन्यवाद भन्न चाहन्छु र हेर्ने दर्शकलाई पनि यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस्।